नमस्ते झोरले, welcome back to my YouTube channel. अहिले चाहिँ म बागलुङ बजारमा छु। तातो पानीबाट आएको चाहिँ धेरै भइसक्यो, 3-4 दिन भइसक्यो। अनि यता आएर यसो रुम सारियो पनि। अनि अब चाहिँ म आज 3 गते, असार 3 गते म गाउँ जाँदैछु। र देख्न सक्नुहुन्छ यहाँ हाम्रो दाइको अवार्डहरू यस्तो छ, मोबाइल छ नि त होइन। यहाँ यिनीहरूको स्विट फ्यामिली। ल ठिक छ, त्यही हो। अब चाहिँ म रेडी हुँदैछु, अब रेडी भएर म चल्दिन्छु गाउँतर्फ। के के हुन्छ देखाउँला है त। मैले चाहिँ जुत्ता धोएको थिएँ, जुत्ता धोएर गएको थिएँ, यही लाएर जानु पर्ला। एउटा सौरा धोएको। अब चल्दिस कम्पनी हान्नुपर्छ, यस्तो दामी गर्मी चाहिँ खतरा लागेको छ, चल्दिस कम्पनी हान्नुपर्छ है त। अहिले चाहिँ यात्रा बागलुङ बजारदेखि हाम्रो स्टार्ट भइसकेको छ। अब चाहिँ यात्रामा जाँदैछौँ है त साथीहरू। केटाहरूले भिडियो पठाइदिनु भन्छ कि। ल है केटा, तिमीहरूको यहीँ हो। फाइनल्ली गाइज, अहिले चाहिँ हामी गलकोट हटिया बजारमा छौँ। यस्तो छ माहौल। अहिले चाहिँ खाजा खाएर निस्केको। अब चाहिँ हामी गाडी चढेर यताबाट ताराखोला लाग्छौँ है त। कुखुरा पालन रहेछ त्यहाँ त। भाले फुल फुल। ल ठिक छ, अब चल्दिन्छौँ है त साथीहरू। गाह्रो छ हौ, गाह्रो छ है। अहिले चाहिँ दुई भाइ लागिसक्यो। दादा के भन्न चाहनुहुन्छ?
हेलमेट केही गर्न चाहन्न म।
हजुर।
अघि त यति पनि छैन, मैले सब ओभर फिल गर्छ कि।
हो र। है अहिले चाहिँ हामी ताराखोला लागिसक्यो। मान्छे धेरै भएपछि यस्तोमा जानु सुविधा हुन्छ। तपाईँ ताराखोला घुम्न आउनु न मात्र। ए पानी
महसुसै हुन्न के? के गर्छस् र?
भिडियो बनाएको क्या। ताराखोला। अहिले चाहिँ हामी फाइनल्ली ताराखोला गाउँपालिका प्रस्थान भइसकेका छौँ। गलकोट नगरपालिका छोडेर अहिले चाहिँ हामी ताराखोला लागिसकेका छौँ। यता दादाले चलाउँदै हुनुहुन्छ। आउनु है त हाम्रो ठाउँ। हाम्रो गाउँमा पनि पिकनिक गएको छ है त साथीहरू, एकदम व्यवस्थित भइसकेको छ। हजुर पिकनिक गर्दाखेरि
हावाले मान्छे
हजुर
चट्टान देखाइन यार। कसैले कल्पना गर्छ तारखोला यस्ता छ।
यो ठाउँलाई के भन्छ अरे दाइ? के भन्छ अरे यो ठाउँलाई?
भुसमेली
अहिले चाहिँ हामी भुसमेली आइपुग्न साथी है त।
दुम्सी भिर क्या, दुम्सी भिर।
दुम्से भिर पुरै बिच हो फेरि ताराखोला, कसले सक्छ र अहिले त।
हाइड्रोन देखाइदियो तल।
हाइड्रो पावर चाहिँ
खतरा काटिन्छ गरे।
हजुर।
ल। यहाँ चाहिँ एकदम ब्रिज बन्दैछ। ल यो हेरिँदैछ तारखोलाको मुहार। अहिले चाहिँ म दोगाडीमा आइसकेको छु। बाइक त्यहाँ छ, त्यो बाइकमा आएको र दाइहरू चाहिँ त्यहाँ यसो त्यहाँ बस्नुभएको छ, भित्र पस्नु भएको छ। अब एकछिनमा जाने र रमाइलो छ त्यतातिर। म तपाईँहरूलाई एउटा स्पेसल चिज देखाउँछु है हाम्रो गाउँतिरको। ल पुरै भलिबल खेलिरहेछन्। भलिबलको फेरि माहौल धेरै छ क्या यतातिर। जस हाम्रो ठाउँतिर पनि पिचहरू भइरहेछ, निर्माण कार्यको कार्यक्रम कामहरू भइरहेछ। जस ताराखोला पनि विकास हुँदैछ बिस्तारै, अझ तीव्र गतिमा हुन पर्यो भन्न चाहन्छु म चाहिँ। त्यही हो, राम्रो तरिकाले गऱ्यो भने चाहिँ हुन्छ, विकास गर्नु चाहिँ पर्यो। यात्रा चलिसकेको छ।
यहाँको रोडमा जाऊँ है।
ए हस्। ल यहाँ फेरि अर्को दाजुले यहाँ के गर्ने रे, यहाँ दाइले त्यहाँ के लक गर्ने भन्नुभएको छ। त्यो लक गरेपछि हामी हिँड्छौँ। यहाँ चाहिँ भलिबल खेलिरहेछन् युवाहरू। ल साथीहरू चल्दैछ कम्पनी अब।
कतिको चल्छ हौ?
हजुर चल्छ, दादाले चलाइरहनु भएको छ।
यो बाइक
ल हामी घरतिर जाउँ। बाइकमा हिँडिरहेकै छौँ, चलिरहेकै छौँ। दाइ बुलबुलामा आएछ यसको तेल चुने होइन। मच्छरमा हामी अँध्यारो भइसक्यो। ल अहिले चाहिँ फाइनल्ली हामी दाजुभाइ भेट भइसक्यो, गाउँमा आएको। अलि चिसो पनि हानिसक्यो है।
म त फेरि भर्खर ड्युटीबाट छुट्टै थिएँ।
दाइ ठ्याक्क ड्युटीबाट छुट्टी भएर बस्नु भएको रहेछ दाइ। पर्खिनु नि त दाइ, जाम्ला सँगै मुन्तिरबाट मासिर भनेर टक्क दुई भाइ खाइयो।
हजुर।
है त्यो यस्तो छ नि त हालत। यो फेरि हाम्रो आर्चरी ग्रुप हो नि त। फेरि यो मुनतिर हाम्रो भवन छ, म भोलि बिहान भिडियोमा देखाउँला। अहिले चाहिँ दुई भाइको भेट भइसक्यो, दाजुभाइको होइन।
एकदम एकदम
बुढो कन्या नि फेरि हाम्रो दाइ 26-27 लगाइसक्यो।
एकदम।
म चाहिँ स्विट 16 हो।
अस्ति बेला भेटी त आँखा।
ल ठिक छ, अब हामी घर पुगेर देखाउँछौँ है त।
पैसा उठाएर गरेँ।
ल फाइनल्ली साथीहरू अहिले चाहिँ म घर आइपुगिसकेँ। 9 बजिसकेको छ बेलुका, रात बेलुकाको। अब चाहिँ अब च्यात्त लाएर अब ढिँडो खाइन्छ, ढिँडो तरकारी खाइन्छ होइन, अनि त्यसपछि सुतिन्छ। अब म चाहिँ भोलि बिहान बिहानै उठ्नुपर्छ होइन, त्यसैले अब भिडियो सर्टकट हुनसक्छ र एन्ड ऱ्यान्डम हुनसक्छ, तर म उताबाट आउँदाखेरिको जर्नी होइन, यो कहिले गाडी कहिले बाइकमा आएर आइपुग्यो होइन। राति भयो, ढिला ढिला हिँड्दै थिएँ, त्यही भएर आइपुग्यो।
बेलुका भनौँ न, अब खाइन्छ। खानासाना रेडी गरिसक्नु भएको छ बाबु मम्मीले। यो चाहिँ पार्टी हो, फेरि पार्टी टक्क होइन। ल अँध्यारो छ। म दामी भ्यू चाहिँ म भोलि बिहान बिहानै उठेर म तपाईँहरूलाई सिनेमेटिक के के देखाउनु पर्ने, म भोलि बिहान बिहानै उठ्छु होइन, रनिङ गर्न जान्छु होला, त्यसरी म देखाउने प्रयास गर्छु है त। त्यति भन्दै म आजको यो मेरो भ्लगबाट बिदा हुन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोला अनि आफ्नो परिवारको पनि ख्याल गर्नुहोला, ह्याप्पी रहनुहोला, खुसी रहनुहोला होइन, इन्जोय गर्नुहोला, केही नयाँ कुरा गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। See you on next vlog. Bye bye.